नमस्कार, म डा. बालकृष्ण साह, प्रसुती तथा स्त्री रोग विशेषज्ञ, विराटनगर मोरङ सहकारी अस्पतालमा कार्यरत छु। तपाईहरू घरमै हुनुहुन्छ होला, सुरक्षित हुनुहुन्छ होला र यस लकडाउनको बेलामा, कोरोना संक्रमणको बेलामा गर्भवती महिलाहरूले के कस्ता सावधानी अपनाउनुपर्छ र कसरी सुरक्षित बनाउन सकिन्छ भन्ने विषयमा छोटो कुरा लिएर आएको छु। गर्भवती महिलाले यस अवस्थामा विशेष गरी घरमा नै बस्नुपर्छ। यस अवस्थामा सामान्य पेट दुख्दैमा, अलिअलि ढाड दुख्दैमा आत्तिहाल्नुपर्ने अवस्था हुँदैन। नियमित रूपमा खाइरहेको आइरन र क्याल्सियमका चक्की तथा अन्य कुनै औषधिहरू छन् भने, जस्तै कसै कसैलाई थाइरोइडको समस्या भएर थाइरोइडका औषधि हुन सक्छ अथवा अन्य कुनै नियमित औषधिहरू डाक्टर साहबले लेख्नु भएको छ भने त्यो औषधिहरू नियमित रूपमा प्रयोग गरिराख्नुपर्छ र भरसक अस्पताल चाहिँ कम आउने गर्नुपर्छ। तर अस्पताल आउनै हुँदैन, केही समस्या पर्यो भने पनि घरमै बस्नुपर्छ भन्ने चाहिँ होइन। यतिखेर अस्पतालहरूमा चाहिँ कति अस्पतालले चाहिँ सीमित सर्भिसहरू मात्रै सुरु गरेको छ, कति अस्पतालहरूले सबै सर्भिस दिए पनि अवधिको समय घटाएको छ र कति अस्पतालहरूले पूर्ण रूपले सञ्चालन भए तापनि भिडभाडमा आफू जानु उपयुक्त नहुन सक्छ। त्यसकारणले गर्दाखेरि आवश्यकता नभइकन र सकिन्छ भने आफूले नियमित परीक्षण गराइरहेको चिकित्सकको सम्पर्क छ भने सम्पर्क गरेर अनलाइनबाट अथवा फोनबाट सम्पर्क गरेर भनेको टाइममा उपयुक्त समयमा मात्र अस्पताल जानुपर्छ, जानै नहुने चाहिँ होइन। अब यस बेलामा चाहिँ कुन अवस्थामा चाहिँ हामी अस्पताल पुगिहाल्नुपर्छ त भन्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा के भन्दाखेरि आफूलाई चाहिँ जुन समस्या चाहिँ एकदम जटिल लाग्छ, आफूलाई गाह्रो भइरहेछ, जस्तै धेरै ज्वरो आएको पनि हुनसक्छ, बच्चा कम चलेको हुनसक्छ, पानी गएको हुनसक्छ, रगत गएको हुनसक्छ, आफूलाई चक्कर लाग्ने जस्तो हुनसक्छ अथवा सामान्य अवस्थामा आफूलाई चाहिँ अलिक गाह्रो नै बढी नै गाह्रो महसुस भएको छ भने र विशेष गरी बच्चाको चालहरूमा चाहिँ कुनै किसिमको कमी आएको छ भने तुरुन्त आफूलाई पाइप पर्ने अस्पतालमा जानुपर्ने हुन सक्छ। यसबाहेक नर्मल अवस्थामा भन्नुभयो त हामी महिनै महिनामा जुन नियमित जाँच गर्न जान्छौँ त्यो मात्र चाहिँ आवश्यक नहुन सक्छ। हामीले लिने खोप जुन छ टिडी खोप, त्यो खोप चाहिँ केही समय पछाडि लिँदा पनि खासै गाह्रो हुँदैन। त्यस कारणले गर्दाखेरि यी समस्या अवस्थाहरूमा चाहिँ हामीले चाहिँ भरसक अस्पताल कम जाने, चिकित्सकसँग परामर्शमा गर्ने, तर अस्पताल जानै नहुने चाहिँ पक्कै होइन। अब यस बेला अस्पतालको मात्रै कुरो होइन, गर्भवती महिलाहरूले बाहिरका कुराहरूमा चाहिँ अलिक सजगता अपनाउनुपर्छ। किनभने हामी सबैलाई थाहा छ कोरोना भाइरस भनेको चाहिँ हाम्रो हातको माध्यमबाट हाम्रो नाक मुख आँखाबाट चाहिँ हाम्रो शरीरमा प्रवेश गर्छ। त्यसकारणले गर्दाखेरि यदि हामी बाहिर त्यति साह्रो गएनौँ, बाहिरका मान्छेहरूसँग चाहिँ भेटघाट गरेनौँ, सम्पर्क गरेनौँ, बा अरू मान्छेले छोएको कुराहरू हामीले छोएनौँ भने गर्भवती महिलाहरू मात्रै होइन अरू मानिसहरू पनि यसरी नै जोगिन सक्छ। केही कुराहरू छोयो भने त्यो छोइसक्ने बित्तिकै हामीले चाहिँ सेनिटाइजर अथवा साबुन पानीले हात धुने गर्नुपर्छ। यो गर्भवती महिलाले पनि गर्ने हो। र यसबाहेक हामीले गर्भवती महिलाले चाहिँ अलिक बढी सजग किन अपनाउनुपर्छ भन्दाखेरि यतिखेर चाहिँ गर्भवती महिलालाई चाहिँ सङ्क्रमण भइहाल्यो भने आइसोलेसनमा बस्नुपर्छ, औषधिहरू खानुपर्ने हुनसक्छ, अस्पताल बस्नुपर्ने हुन्छ र उसलाई अरू मान्छेको भन्दा अलिकति बढी समस्या हुनसक्छ, बच्चालाई पनि रिस्क हुनसक्छ भन्ने हिसाबले अरूभन्दा बढी सजगता अपनाउनु आवश्यक छ। अब गर्भवती महिलाले अस्पताल जानु पर्यो भने चाहिँ कसरी जाने भन्ने कुरा अर्को प्रश्न छ। गर्भवती महिलाले अस्पताल जानुपर्ने अवस्थाहरू आउन सक्छ, जस्तै बच्चा कम चल्यो भने, आफूलाई अरू जटिलता आयो भने, असाध्यै पेट दुख्यो भने, ज्वरो आयो भने अथवा विभिन्न समस्याहरूले अस्पताल जानुपर्ने हुन सक्छ। अस्पताल जाँदाखेरि वर्ष थोरै मान्छे जाने र जाने सबै मान्छेहरू चाहिँ मास्कको प्रयोग गर्ने, अस्पतालमा जाँदाखेरि धेरै भिड हुने गरी चाहिँ नबस्दिने र अहिले हामी जुन सोसल डिस्टेन्सिङ भनेका छौँ, सोसल डिस्टेन्सिङ भने पनि त्यो फिजिकल डिस्टेन्स नै हो, त्यो दूरी चाहिँ लगभग 1 मिटरभन्दा बढी नै राख्ने र आफ्नो पालो आइसकेपछि मात्र भित्र छिर्ने, धेरैजना भिड भएको ठाउँमा भिड नगरिदिने।
आफूलाई केही परीक्षणहरू पनि गर्नु परेको छ भने परीक्षण गर्ने ठाउँमा पनि यो दूरी कायम राख्ने, अरूले चलाएको कुरा अरू ठाउँमा चाहिँ छुँदै हिँड्ने अथवा धेरैतिरहरू चाहिँ आफ्नो हात चाहिँ छुनु हुँदैन, अथवा केही कुराहरू छुनु पर्यो भने स्पिरिटले अथवा सेनिटाइजरले अथवा साबुन पानीले हात चाहिँ पखाल्नुपर्छ अनि मात्रै नाकमुख छुनुपर्छ। र यो सावधानी अपनाउँदै अस्पताल जान सकिन्छ। आफूले नियमित परीक्षण गरिरहेको चिकित्सकसँग भेटेर परीक्षण गर्नुपर्ने हुन्छ र गर्न सकिन्छ। यसबाहेक अब यस्तो अवस्थामा हाम्रो चाहिँ दिएको प्रसवको मिति अथवा त हामी जुन डेट भन्छौँ, डेट आइपुग्यो भने के गर्ने, व्यथा लाग्यो भने के गर्ने, कुन अस्पताल जाने, यो कुरा चाहिँ विशेष यस विषयमा चाहिँ धेरै नै चिन्तित रहेको हामीले पाउने गरेका छौँ। तर यस विषयमा चिन्ता लिनुभन्दा पनि व्यवस्थित हुनु राम्रो हो। त्यसकारणले गर्दाखेरि आफू यस्तो अवस्थामा व्यथा लागिहाल्यो भने कुन अस्पतालमा जाने, त्यहाँ सेवा छ कि छैन, त्यहाँ अहिले हाललाई सेवा कटौती गरिएको छ कि के छ भनेर चाहिँ पहिले नै बुझ्नुपर्छ र कसरी पुग्ने त्यहाँसम्म, किनभने अहिले सवारी साधनहरू त्यति चलेको छैन, हामीले भन्ने बित्तिकै सवारी साधन पाउँदैनौँ। त्यस कारणले गर्दाखेरि कसरी चाहिँ हामी व्यथा लाग्यो भने अथवा आफूलाई अप्ठ्यारो पर्यो भने कसरी चाहिँ पुग्न सक्छौँ, त्यो बारेमा पनि बेलैमा हामी सचेत भएर उपयुक्त साधन के हुन सक्छ, आफ्नो घरको साधन हुन सक्छ या एम्बुलेन्स हुन सक्छ, यो कुरामा चाहिँ हामीले पहिले नै सजग भएर तयारी गर्नुपर्ने आवश्यक हुन्छ। त्यो तयारी गरेको छ भने त्यस अवस्थामा चाहिँ दुःख हुँदैन। अब अस्पताल कसरी जाने, कुन अवस्थामा जाने पनि हामीले बुझिहाल्यौँ, घरमा कसरी बस्ने भन्ने कुरा पनि बुझिहाल्यौँ। अब हामीले यो बेलामा चिन्ता गर्ने कि नगर्ने भन्ने कुरा अर्को महत्त्वपूर्ण छ। धेरै गर्भवती महिलाहरूले चाहिँ मानसिक रूपमा नि अब के हुने हो, कोरोनाले हामीलाई लाने हो कि के गर्ने हो भन्ने चाहिँ चिन्ता रहेको देखिन्छ। वास्तवमा गर्भ अवस्थामा गर्भवती महिलाले धेरै चिन्ता लिनु उपयुक्त हुँदैन। अब चिन्ताको मुख्य कारण भनेको अहिलेको अवस्था हो। तर अहिलेको अवस्थामा पनि हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अधिकांश मान्छेहरू चाहिँ कोरोना संक्रमणबाट चाहिँ राम्रो भएर गएको छ र हाम्रो देशको सुखद पक्ष के भन्दाखेरि समयमै लकडाउन भएको छ र हाम्रो देशमा यो फैलिन पाएको छैन। अहिलेसम्म जति देखिएको छ बाहिरबाट आएका मान्छेहरू अथवा यहाँ भएका मान्छे पनि तीसँग धेरै नजिक रहेका मान्छेहरू र विशेष गरी चाहिँ भारतबाट आएका मुस्लिमहरूमा मात्रै देखिएको छ र ती देखिएको मान्छेहरू पनि कसैको पनि स्वास्थ्य अवस्था एकदम नराम्रो अथवा जटिल अवस्थामा रहेको छैन। त्यसकारणले गर्दाखेरि हामी नेपालीहरूको चाहिँ अलिकति चाहिँ इम्युनिटी पावर, रोग प्रतिरोधात्मक शक्ति राम्रो नै भएको देखिन्छ। र संसारमै हेर्ने हो भने पनि गर्भवती महिलाहरू जुन उमेरका छन् ती उमेरको व्यक्तिहरूमा चाहिँ त्यति धेरै चाहिँ डराइहाल्नुपर्ने, त्यति धेरै मृत्यु भएको, अप्ठ्यारो परेको देखिएको छैन। विशेष गरी वृद्ध अवस्थामा मात्रै र अन्य रोगहरूले चेपेकोलाई मात्रै गाह्रो भएको कारणले गर्दाखेरि हामी यस अवस्थामा चाहिँ धेरै चिन्ता गर्नुपर्ने, डराउनु पर्ने, आत्तिनुपर्ने अवस्था चाहिँ छैन। तर यसको मतलब चाहिँ हामी चाहिँ स्वतन्त्र भएर चाहिँ हिँड्नु पनि हुँदैन, हामी सुरक्षित बस्नुपर्छ। तर धेरै चिन्ता लिएर डराएर बस्नु चाहिँ आवश्यक छैन। तपाईँहरू चाहिँ घरमा बस्नुहोस्, आनन्दले बस्नुहोस्, आफ्नो नियमित परीक्षण गर्ने चिकित्सकहरूसँग सल्लाह गर्नुहोस् अनि आवश्यक परेको बेलामा चाहिँ आवश्यक सावधानी अपनाएर मात्रै अस्पताल आउने गर्नुहोस्। धेरै तनावमा नबस्नुहोस्, नियमित खानेकुराहरू राम्ररी खाने गर्नुहोस्, पोषकयुक्त खानेकुरा खाने गर्नुहोस्, पानी प्रशस्त मात्रामा खानुहोस् ताकि तपाईँलाई पिसाबका सङ्क्रमण र अन्य सङ्क्रमणबाट पनि जोगाउने हुन्छ। आजलाई यति नै, धन्यवाद।